हिजो अस्ति 2-3 दिनबाट मधेसमा केही घटनाहरू घटे। यसमा के लाग्दछ हामीलाई भने वास्तवमा राजनीति चाहिँ गोप्य विषय होइन, राजनीति खुला विषय, छलफलको विषय, खुला ढङ्गले गरिनुपर्छ। जुन ढाँचाबाट हाम्रै दल पनि दुईटा ढङ्गले विभाजित भएको मैले देखेँ प्रतिक्रिया। एकातिर मुख्यमन्त्री बनाएको छ, अर्कोतर्फ प्रमुख सचेतकले त्यो प्रक्रिया नै आफूलाई थाहा नभएको हिसाबले आपत्ति जनाएको मैले पत्र पत्रिकामा पढेँ। उहाँहरूसँग मेरो कुरा हुन पाएको छैन। सभामुखसँग बाई the way मेरो कुराकानी भएको थियो, उहाँले पनि केही कुराहरूमा सहमति, केहीमा असन्तुष्टि व्यक्त गर्दै हुनुहुन्थ्यो। जुन ढङ्गले यो घटना घट्यो र फेरि त्यसको प्रतिक्रिया स्वरूप अदालतमा मुद्दा पर्ने, त्यसलाई स्थगित गर्ने जे काम अहिले भएको छ त्यो सरसल्लाह र राजनीतिक हिसाबले सबै दलहरूसँग सहमति गरेर गर्नु पर्दथ्यो भन्ने मलाई लाग्दछ। अब हाम्रो पार्टीका साथी मुख्यमन्त्री बन्ने कुरा हाम्रो खुसी, हामीलाई खुसीको कुरा भए पनि तर मुख्यमन्त्री भएर कामै गर्न नसक्ने परिस्थिति सिर्जना हुनु भने त यसै पनि राम्रो कुरा भएन। त्यस कारणले यो कुराप्रति हामी पार्टीमा पनि हामी छलफल गर्छौँ। वास्तवमा यसले हाम्रो कमजोरी देखाएको छ, दलहरूसँगको अन्य दलहरूसँगको मित्रता टुटाएको छ र सबै दलहरूसँग हामी फेरि नयाँ ढङ्गले संवाद गरेर यो समस्यालाई नयाँ ढङ्गले समाधान गर्नुपर्दछ भन्ने हामी ठान्दछौँ। र यस्तो केही प्रसङ्गमा भएका कमी कमजोरीलाई लिएर एमालेको विरुद्धमा अरू साथीहरू, अरू दलका साथीहरू नलाग्न पनि म अनुरोध गर्न चाहन्छु। केही यस्ता त्रुटि होलान्, तर त्यो बसेर हामीले टेबलमा बसेर छलफल गऱ्यौँ भने यो समाधान हुन सक्छ। मधेसका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि केही नेताहरूले केही त्रुटि गरे भन्ने आधारमा एमालेको विरुद्धमा एमाले नै सिँगै खराब हो भन्ने निष्कर्ष निकाल्न हुँदैन। कसैको कमजोरी होला, केही त्रुटि होला, तर एमाले पार्टी यस्ता कमजोरी सच्याउनको लागि तयार पनि छ र यसलाई अगाडि बढाएर अगाडि मिलाएर लिएर जान पनि तयार छ। अब कोर्टले सोमबार सायद बोलाएको छ, आइतबार। अब त्यो कोर्टको भर्डिक्ट नै अन्तिम हुनेछ, त्यसलाई हामीले उच्च सम्मान गर्छौँ र सकभर यो परिस्थितिलाई यहाँको द्वन्द्व चाहिँ द्वन्द्व समाधान गर्ने गरी कोर्टले एउटा सकारात्मक राम्रो निर्णय दियोस्, त्यो पनि आग्रह गर्न चाहन्छु म। यस सन्दर्भमा मैले यति मात्रै भन्न चाहन्छु। त्यही पार्टीभित्रका नेता हौँ, कतिपय कमजोरीहरू भएका कुरालाई हामी आफै आत्मसात गरिरहेछौँ। त्यो करेक्सन गर्नुपर्छ, त्यो सच्याउनुपर्छ, अथवा जे भयो त्यो त्रुटि चाहिँ हुन दिनु हुँदैन भन्ने धारणा हामी आफै राखिरहेछौँ, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले जेनजी आन्दोलनको जे कुरा गर्नुभएको छ, यो नवयुवा पिँढीले जे अपेक्षा गरेका छ उहाँहरूको मागप्रति उच्च सम्मान छ हाम्रो। म त पर्सनली के भन्छु भने यो नवयुवा, यो चाहिँ जेनजी भनेको के रहेछ भनेर मैले यसो अध्ययन गर्ने कोसिस गरेँ कि यो जेनजी भने चाहिँ उमेर मात्रै होइन, जेनजी भनेको चाहिँ केही उपन्यासकारहरूले, केही अर्थशास्त्रीहरूले, केही समाजशास्त्रीहरूले किताब लेखे। किताब लेखेर के हो जेनजी भन्दाखेरिमा यो चाहिँ डिजिटल युगमा जन्मेका मान्छे भने रहेछ। डिजिटल युग भनेको के हो? आजको सामाजिक सञ्जाल र डिजिटल हातमा बसेर संसारमा चाहिँ के भने टच हुने, संसार पुग्न सक्ने, एकैछिनमा संसार पुग्ने खालको यो चाहिँ सूचना र चाहिँ सूचनाको युगमा र जन्मेका युवाहरूको सबै स्वाभाविक रूपमा अपेक्षा धेरै हुन्छ र छिटो पनि हुन्छ, उनीहरू छिटो परिवर्तन चाहन्छ। त्यो अपेक्षालाई हामी उच्च सम्मान गर्छौँ। 23 गते जो घटना घट्यो त्यो दुःखद कुरा हो, त्यो नहुनु पर्थ्यो, युवाहरू मर्नु हुँदैन थियो। जेसुकै भयो भने के भने हामी त्यो सरकारमा भएको हुनाले हाम्रो नैतिक जिम्मेवारी छ, किन हामी त्यसबाट मुक्त हुन सक्दैनौँ। किनभने हरेक चोटिको परिवर्तनमा, जस्तो मान्नुहोस् न 46 सालको परिवर्तन हुँदा मरिचमानहरू चाहिँ सरकारमा थिए, त्यो आन्दोलनमा उहाँहरूले चलाएको त्यसको नैतिक जिम्मेवारी उहाँहरूले लिनु पर्यो नि, तर उहाँहरू जेल त जानु भएन नि। 62-63मा नि गोली चल्यो, त्यस बेलाका नेताहरू जिम्मेवार हुनु पर्यो, तर उहाँहरू जेल जानु भएन। अहिले पनि यो जिम्मेवार हुनुपर्छ भने जेल जानुपर्छ भनेर जनताले भने हो भन्ने लाग्दैन, तर नैतिक जिम्मेवारी त्यहाँ के त्रुटि भयो, किन भयो, कसो भयो भन्ने बारेमा हामी सरकारमा थियौँ भने हाम्रो जिम्मेवारी पनि हो, हामी त्यो कुरालाई स्वीकार गर्नुपर्छ भनेर भनिरहेका छौँ। र दोस्रो, तर त्यो नाममा 24 गते जुन किसिमका घटना भए फेरि त्यो असाध्यै निन्दनीय छ। हुन्छ, वाद प्रतिवाद हुन्छ, अध्यक्षले भनेको कुरा कति सही कति गलत भन्ने कुरा हामी छलफल पनि गरिरहेछौँ, हाम्रा धारणा पनि तपाईँहरूले बाहिर सुनिरहनु भएको छ। त्यस हुनाले हामी त्यहीँभित्र पनि हामी के भनिरहेछौँ भने सहीलाई सही भनौँ, गलतलाई गलत भनौँ भनिरहेछौँ। त्यो हिसाबले पनि म यहाँहरूलाई भन्न चाहन्छु। र 24 गते जुन घटना भयो फेरि त्यत्तिकै त्यो ज्यादै नकारात्मक कुरा हो कि अब सरकारी सम्पत्ति जलाउने त्यो त हाम्रै नागरिकको सम्पत्ति हो नि, राज्यको सम्पत्ति हो नि, सरकारी राजस्वबाट बनेका हामी सबैले बनाएको सम्पत्ति होइन, त्यो जलाउनु हुन्छ र? या व्यक्तिका सम्पत्ति या अरू सम्पत्तिहरू नष्ट गर्ने कुरा चाहिँ तोडफोड लुटपाट सारा कुरा गर्ने कुरा त्यो फेरि अर्को गलत कुरा हो। त्यस हुनाले त्यसमा संलग्नहरूलाई कारवाही पनि गर्नुपर्छ, अघिल्लो दिन संलग्नहरूलाई पनि कारवाही गर्नुपर्छ। उहाँसहित हामी केही नेताहरूले विद्यादेवी भण्डारीलाई सदस्यता उहाँले लिइसक्नु भएको रहेछ, त्यो हामीले दिए पनि होइन है, उहाँले पहिले लिइसक्नु भएको थियो, त्यो लिएको सदस्य कायम हुनुपर्छ भन्ने बारेमा हामीले पटक पटक बैठकमा उठाउँदै आएछौँ। किनभने अरूलाई हाम्रो पार्टीमा आउनुहोस् भन्ने आफ्नै मान्छे यहाँ चाहिँ के भने पूर्व राष्ट्रपति भइसकेका मान्छेले सदस्यता नपाउने भयो भने एमाले प्रतिको चाहिँ मान्छेको धारणा के भन्छ, तिमी आफैलाई दिँदैनौ अर्कालाई के दिन्छौ भन्छ कि भन्दैन। त्यस कारणले यो गर्नुपर्छ, यसले हाम्रो पार्टीको छविमा हाम्रो इमेजमा नै नकारात्मक प्रभाव पार्छ, त्यस कारणले दिनुपर्छ। अब जहाँसम्म उहाँ चुनाव लड्ने कि नलड्ने त्यो त दोस्रो कुरा भयो नि, तर सदस्य हुन्छु भनिसकेपछि सदस्य दिनुपर्दछ भन्ने हाम्रो धारणा छ। अब त्यो बहस अहिले पनि जारी छ, यो महाधिवेशनसम्म जाला, पछि पनि छलफल होला। मलाई लाग्छ एउटा ठाउँमा गएपछि यो समाधान हुनै पर्छ। अब दोस्रो कुरा तपाईँले भन्नुभएको, हामी यो महाधिवेशनमा एउटा सामूहिक आधारमा नै निर्वाचनमा जान्छौँ। पार्टीभित्रको 27 गतेदेखि हाम्रो अधिवेशन हुन्छ, 13 गते प्रतिनिधिको चुनाव हुन्छ। र यो फेरि पार्टीमा कस्तो हुन्छ नि, टिममा हिँड्दाखेरिमा कस्तो हुन्छ भने म भनेर घोषणा गर्ने भन्दा पनि हामी सबै मिलेर त हुनुपर्छ भनेर कसैले भन्नु पऱ्यो नि, साथीभाइहरूले भन्नु परेन, तिमी के हुने अर्को के हुने भन्ने कुरा हाम्रो सामूहिक प्रयासबाट नै हामी त्यसलाई निर्णय गर्छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, हामी एउटा ढङ्गले एउटा धारणा साझा धारणासहित आउँछौँ। कार्यकर्ताको यही विवेक र सद्भाव सद्बुद्धिको कारणले टिकाएको छ। कहिलेकाहीँ नेताले त्रुटि गर्दा नि कसले जोगाउँछ? कार्यकर्ताले जोगाउँछ। त्यस हुनाले कोही नेताले कसैले केही भन्या भरमा न मैले भनेर अरू कसैलाई यसो गर्छु भनेर कार्यकर्ता त्यसमा पत्याउँछन्, न अरू कसैले भनेर त्यो कुरा गर्छन्। कार्यकर्ताले नै यसको उचित फैसला गर्छन् र पार्टीलाई अझ योभन्दा एकताबद्ध र नयाँ ढङ्गले लानको लागि उनीहरूले योग्यताको आधारमा, क्षमताको आधारमा मानिसहरू चाहिँ रोज्ने, चुन्ने, निर्वाचित गर्ने कुरा गर्छन् भन्ने लाग्छ मलाई।